नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या र जिज्ञासाहरूलाई पनि सँगसँगै उठान गर्दै समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, अफेरबाट अन्यहरूबाट पनि। आजको समृद्धको पथ खोज्ने क्रममा हामीले नेपालको जडीबुटीको क्षेत्रलाई उच्च महत्त्व दिएर विशेषतः रोजगारसँग जोडिएको र समृद्धसँग जोडिएको विषयलाई सूक्ष्म तरिकाले उठाउने प्रयास गरेका छौँ। हुन त हामीले पछिल्ला कार्यक्रमहरूमा चाहिँ करिब करिब हप्तामा एकपटक चाहिँ आयुर्वेद क्षेत्र, जडीबुटी क्षेत्रलाई उच्च महत्त्व दिएर स्वास्थ्यसँग जोडिएको समृद्धलाई पनि सँगसँगै जोड्ने प्रयास गरेका थियौँ। आजको श्रृङ्खलामा चाहिँ जडीबुटीको विधा आउँछ नै, यसलाई चाहिँ विशेषतः हामीले रोजगारसँग जोडिएको समृद्धको पथमा पछिल्लो समयमा जडीबुटी क्षेत्रमा आउँदै गरेको जागरण र यसले दिन सक्ने समृद्ध र यसलाई बृहत्तर बनाउन सकेको खण्डमा यसबाट अन्यहरूलाई प्रेरित गर्न सकिने विषय त रहन्छ नै भन्ने खालको विषयलाई हामी उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। आज हामीसँग विशेष गरी जडीबुटीको क्षेत्रमा करिब करिब 2.5 दशकदेखि काम गर्नुभएका एकजना यस्ता सारथी हुनुहुन्छ। हुन त उहाँ आफैमा सानै उमेरदेखि यो क्षेत्रमा लाग्नुभएको हो, युवा नै हुनुहुन्छ अहिले पनि, र विशेषतः जडीबुटी क्षेत्रको सारथी बन्दै अन्यहरूलाई प्रेरित गर्ने काम पनि गरिराख्नु भएको छ विष्णु भण्डारी। आज हामी उहाँसँग चाहिँ विशेष गरी जडीबुटी क्षेत्रको समस्या, सम्भावना र अवसरको कुराहरूलाई उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। र पछिल्लो समयमा प्लान्ट क्वारेन्टाइन अन्तर्गत चाहिँ फाइटोसेनेटरी सर्टिफिकेटको समस्याबारे पनि गुनासो आएको छ। यो कस्तो खालको समस्या हो र सरकारले चाहिँ यहाँनिर के चाहिँ गरिदिनु पर्यो भन्ने लगायतका विषयमा पनि हामीले उहाँलाई प्रश्न पक्कै पनि सोध्नेछौँ। आजका अतिथि अर्थात् विष्णु भण्डारी जडीबुटी व्यवसायी सङ्घ नेपालका समेत निवर्तमान अध्यक्ष हुनुहुन्छ। दुई कार्यकाल उहाँले अध्यक्षमा रहनुभएको थियो र विभिन्न विषयमा पैरवी गर्नुभएको थियो जडीबुटीको क्षेत्रमा। र पछिल्लो समयमा चाहिँ अझै बृहत्तर बनाउँदै यसलाई ट्रेडसँग जोड्न सकिन्छ र अन्तर्राष्ट्रिय बजारसँग कसरी जोड्न सकिन्छ विषयमा अध्ययन पनि गर्दै हुनुहुन्छ, अन्वेषण पनि गर्दै हुनुहुन्छ। र अहिले कृषि जडीबुटी वनजन्य समिति छ नेपाल च्याम्बर अफ कमर्सको, यसमा समेत आबद्ध हुनुहुन्छ र विशेषतः 22-25 वर्षभन्दा लामो समयदेखि चाहिँ जडीबुटीको क्षेत्रमा आबद्ध हुनुहुन्छ विष्णु भण्डारी। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
हुन त यहाँको परिचय धेरै छ, कलाकारितामा हुनुहुन्छ, यतातिर कुरा त आज हामी पक्कै पनि छुँदैनौँ नै। हामीसँग धेरै विषय छन् जडीबुटीको क्षेत्रमा। लामो समय जडीबुटीको सारथी बन्दै गर्दा चाहिँ करिब 2.5 दशकको अन्तरालको यहाँको अनुभवलाई जडीबुटीमा काम गर्दै गर्दा चाहिँ जडीबुटीको क्षेत्रलाई कसरी आकलन गर्नुहुन्छ र जडीबुटीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जडीबुटी नेपालको एउटा मुटु भने जस्तै हाम्रो शरीरको मेन खम्बा हो। हाम्रो जडीबुटीले देशलाई समृद्ध बनाउनमा ठुलो मद्दत गर्छ, यो कुरा पक्का हो। र हामीले सम्भावनाहरू खोज्ने क्रममा जडीबुटी भनेको के हो, मेन त जडीबुटी आयुर्वेद बुझ्न जरुरी छ र हाम्रो देशमा के कस्ता जडीबुटीहरू कति मूल्यवान, कस्तो महत्त्वको जडीबुटीहरू त्यसले चाहिँ नि के फाइदा गर्छ र यो कहाँ चाहिँ एक्सपोर्ट हुन्छ अथवा निर्यात हुन्छ भन्ने खालका कुराहरू, धेरै कुराहरू हामीले यो 20-25 वर्ष अथवा 28-30 वर्षको चाहिँ दौरानमा मैले धेरै कुराहरू थाहा पाएँ। र हामीले जडीबुटीबाट देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुराहरूको पनि निर्कोल एउटा चाहिँ मेन पोइन्टमा पुगेका छौँ। र हाम्रो देशबाट पहिलेदेखि नै जडीबुटी धेरै अगाडिदेखि नै निर्यात हुने र जडीबुटी लगायत जडीबुटीबाट निक्लेका सुगन्धित तेलहरू हाम्रो निर्यात भइरहेकै अवस्था छ। साथसाथै हामीले अझै यसलाई चाहिँ अब जुन पहिला जङ्गलबाट निक्लिन्थ्यो, जङ्गलका चाहिँ चिजहरू त बिस्तारै बिस्तारै लोप हुँदै गएको अवस्थामा अब खेती गरेर यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू धेरै अनुसन्धान गरेँ, आफैले खेती पनि गरेँ र समग्र जडीबुटी क्षेत्रबाट देशको समृद्ध विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ म एकदम पक्का भन्न सक्छु।
अन्यहरूलाई प्रेरित गर्ने कुरा त छँदै नै छ र जडीबुटीको क्षेत्रमा भएका अन्यलहरूलाई, समस्याहरूलाई, विकृतिहरूलाई चाहिँ आवाज उठाउँदै पैरवी गर्ने काममा दुई कार्यकाल जडीबुटी व्यवसाय सङ्घ नेपालमा रहँदै गर्दा त्यो समयलाई अलिकति सार दिनुहोस् न, हामी त्योभन्दा पछाडि अरू विषय धेरै छन् हामीसँग।
जडीबुटी व्यवसाय सङ्घ नेपालको दुई कार्यकाल म कोरोनाको टाइममा अप्ठ्यारो अवस्थामा जब हामीहरूलाई कस्तो अवस्था थियो भने एलोपेथिक औषधिहरूले भन्दा आयुर्वेदले शरीरलाई तागत दिन्छ, यो कोरोना भाइरसले चाहिँ कोभिड-19ले ग्रस्त अवस्थामा पनि मैले यो जडीबुटी व्यवसाय सङ्घ नेपालको अध्यक्ष को ग्रहण गर्दै गर्दा सम्हालिरहँदाखेरि चाहिँ मैले यो आयुर्वेदलाई अझ धेरै नजिकबाट बुझ्ने, जडीबुटी आयुर्वेदको विषयमा चाहिँ वास्तविकता पत्ता लगाउनेदेखि यसलाई चाहिँ परीक्षण गर्ने समेतको अवसर प्राप्त भयो। र जडीबुटी व्यवसायी सङ्घ हाम्रो यो व्यवसायीहरूका समस्याहरूलाई र व्यवसायीहरूको चाहिँ स्तर उन्नति वृद्धि गर्नलाई के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ निकै नै कामहरू मैले गरेँ। व्यवसायहरूलाई आर्थिकदेखि लिएर कानुनी झमेलादेखि लिएर एक्सपोर्ट गर्नलाई भएका समस्याहरूदेखि लिएर उहाँहरूलाई एउटा नीति नियम कानुनदेखि लिएर जडीबुटी भनेर मात्रै हुँदैन, त्यसको चाहिँ हाम्रो सरकारी चाहिँ नियम कानुनहरू छन्, हाम्रो चाहिँ यसलाई चाहिँ कसरी युज गर्ने, उपयोग गर्ने भन्ने कुराहरू छन्। जडीबुटी मात्रै भनेर नि हुन्न, खान नजाने भनेदेखि अथवा त्यसलाई प्रयोग गर्न जानेन भने अथवा त्यसलाई निर्यात गर्दाखेरि अथवा जडीबुटी त निकाल्यो त्यसलाई चाहिँ फेरि हामीले चाहिँ भोलि फेरि निकाल्ने गरेर होइन, त्यसलाई चाहिँ त्यसको चाहिँ कसरी हामीले निकाल्न सकिन्छ भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ हामीले यो सङ्घ मार्फत चाहिँ कामहरू गऱ्यौँ। नीति नियमका कुरादेखि लिएर अब व्यवसायहरूलाई चाहिँ आर्थिक समस्याहरूलाई सुल्झाउने कुरादेखि लिएर होइन, अब कसरी बैङ्कबाट चाहिँ सहुलियत दरमा ऋणहरू उपलब्ध गराएर हुन्छ कि, व्यवसायहरूलाई चाहिँ ट्रेनिङ दिएर हुन्छ कि होइन, एउटा चाहिँ उनीहरूलाई चाहिँ एउटा मजबुत बनाउने कुरामा चाहिँ हामीले निकै कामहरू जडीबुटी व्यवसाय सङ्घबाट अब भनौँ न म अध्यक्षको नाताले मैले लिडिङ गरेँ, तर मेरो समग्र टिमले अथवा मेरो सञ्चालक समिति, मेरो बोर्डले चाहिँ मेन भूमिकामा रहेर कामहरू धेरै कामहरू गऱ्यौँ हामीले।
जस्तो व्यक्तिगत रूपमा बोल्नुभन्दा सङ्घले चाहिँ आवाजलाई बुलन्द गराउनुको लागि सपोर्ट चाहिँ हुने रहेछ है, आवश्यक पनि छ यो चाहिँ।
एकदमै ठुलो सपोर्ट हुन्छ, एकजना व्यक्तिले बोल्नुभन्दा 10जना व्यक्तिले बोल्दाखेरि केही आवाजहरू सुनिन्छ र हाम्रा कुराहरू पनि धेरै कुराहरू आउँछन्। एकजनाको कुराहरू सेयर गर्दा अर्कोको कुरा अर्को कुरा गर्दाखेरि धेरै कुराहरू आउँछन् र धेरै ज्ञानका कुराहरूले चाहिँ हामीलाई चाहिँ अझ विज्ञ, अझ चाहिँ धेरै मजबुत र अझै धेरै केही कुरा बुझ्ने अवसरहरू प्रदान गर्छ। सङ्घ मार्फत काम गर्दाखेरि हाम्रो अब देशको अवस्था हेर्दा एकजनाले बोल्दा दुईजनाले बोल्दा सुनिँदैन, नीति नियमका कुराहरू आउँछन्, समस्याहरूको कुरा आउँछन्, जडीबुटीलाई हेर्ने दृष्टिकोणको कुरा आउँछ। जडीबुटी भन्ने बित्तिकै अलिकति यो पहिला पहिला अझ अहिले त धेरै कुराहरू हामीले समाधान गरिसक्यौँ। हामीले कार्यक्रमहरू गर्दाखेरि प्रहरीका, राजस्वका, विभिन्न चाहिँ स्थानीय निकायका व्यक्तिहरूलाई, नीति निर्माताहरूलाई बोलाएर चाहिँ राजनीतिक मान्छेहरूलाई बोलाएर हामीले कार्यक्रमहरू गर्छौँ र उहाँहरूलाई चाहिँ जडीबुटीको आयुर्वेदको विषयमा चाहिँ बताउँछौँ। त्यो कारणले गर्दा पनि धेरै कुराहरू आयुर्वेदको विषयमा र कोरोना, विशेष गरेर यो कोरोना भाइरस पछि चाहिँ अब हाम्रो छिमेकी देश भारत लगायत विभिन्न ठाउँहरूमा आयुर्वेदले चाहिँ राम्रो काम गरेको अवस्थाले गर्दा पनि हामीलाई आयुर्वेद जडीबुटी चिनाउनलाई सजिलो भयो र हामीले यसको विषयमा काम गर्न अझै धेरै चाहिँ जाँगर, हौसला, उमङ्ग होइन, एउटा चाहिँ आँट, भरोसा आयो र हामीले अझ व्यावसायिक रूपमा चाहिँ देशैभरि महाअभियानको रूपमा खेती सुरुवात गर्नुपर्छ। हामीले यो जडीबुटी क्षेत्रबाट चाहिँ देशलाई चाहिँ एकदम रोजगारीको स्थापना गरेर धेरै मात्रामा डलर आम्दानी गर्न सकिन्छ र यही चिजले चाहिँ हाम्रो देशलाई समृद्ध बनाउन सक्छ भन्ने मलाई चाहिँ मेरो अठोटको साथ होइन, मैले निकै चाहिँ मेहनत गरेर कामहरू गरेँ, सङ्घ मार्फत पनि गरेँ। मेरो आफ्नो व्यक्तिगत खुबीले भ्याएसम्म मैले आफ्नो चाहिँ नि न्यू भण्डारी ट्रेडर्स आफ्नो मेरो कम्पनी हो, त्यो कम्पनी मार्फत पनि मैले धेरै सामाजिक कामहरू, केही औषधिहरू बाँड्नेदेखि लिएर मैले आफ्नो चाहिँ नि व्यावसायिक रूपमा खेती कृषि गर्नेदेखि लिएर धेरै कामहरू चाहिँ मैले सङ्घ मार्फत अथवा मेरो व्यक्तिगत तर्फबाट गरेको छु।
यहाँसँग ठ्याक्कै तथ्याङ्क होला नहोला, आज हामीले पहिलाको श्रृङ्खलामा भन्योभन्दा अलिकति हामी ब्रोड, अलिकति भास्ट कुराकानी गर्छौँ। जस्तो कौडीको मूल्यमा चाहिँ हाम्रा जडीबुटी निर्यात भएका छन् र हामीले केही प्रशोधित रूप चाहिँ ल्याएका छौँ महँगो तिरेर भन्ने कुरा पनि गरेका थियौँ। यसलाई चाहिँ अलिकति हामीले अहिलेको यथार्थको कुराकानी गर्दै गर्दा चाहिँ जडीबुटीको अवस्था कस्तो छ नि, आयात र निर्यातको अवस्था र एउटा व्यावसायिक सम्भाव्यता चाहिँ बढ्दो क्रममै छ नि है?
योभन्दा अगाडिचोटिमा मैले नै भनेको थिएँ, हाम्रो जडीबुटीको ठुलो भण्डारण क्षेत्र भए पनि जडीबुटी हाम्रो नेपाल चाहिँ जडीबुटीको विशाल क्षेत्र हो, तर पनि हामीले धेरै जडीबुटी आयात गर्छौँ। हाम्रो जडीबुटीहरू चाहिँ एकदम पत्करको सोत्तरको भाउमा हामीले चाहिँ बिक्री गरिराखेको छौँ।
बिक्री गरेका छौँ, निर्यात गरेका छौँ।
हाम्रो कौडीको भाउमा भनौँ त्यो हिसाबले बिक्री गरेका छौँ भनेर भनेको थिएँ, त्यो वास्तविकता पनि हो। अहिले पछिल्लो समय, अहिले यो समयसम्म आइपुग्दाखेरि हामीले आयात गर्ने क्रमलाई चाहिँ निकै रोकेका छौँ। हाम्रो सरकारको साथ सपोर्ट, हाम्रो चाहिँ नीति नियममा चाहिँ परिवर्तन र विभिन्न कुराले गर्दाखेरि हाम्रो देशमा भएका जडीबुटीहरूलाई उपयोग गर्नुपर्छ। हामीले चाहिँ नि हाम्रो पैसा बाहिर पठाउनु हुँदैन, हामीले चाहिँ आयातलाई चाहिँ कम गर्नुपर्छ भन्ने हेतुले केही जडीबुटीहरूको भन्सार मूल्याङ्कनमा वृद्धि गरेर होस् अथवा हामीले चाहिँ आत्मनिर्भर भएका जडीबुटीहरूलाई चाहिँ रोक्नुपर्छ भनेर विभिन्न आवाजहरू उठाउँदा उठाउँदा अहिले चाहिँ केही जडीबुटीहरू यता आयात गर्नलाई कम भएको अवस्था छ। र निर्यातको कुरामा निर्यात गर्नको लागि निर्यात चाहिँ जे थियो त्यही यथावतै अवस्था छ र केही बढाउने अवस्था पनि छैन। अहिले केही आर्थिक मन्दी, अब हाम्रो मेन चाहिँ गरेर हाम्रो निर्यात हुने भनेको भारत र चीन, सबभन्दा धेरै ठुलो क्वान्टिटीमा हाम्रो भारत र चीन नै निर्यात हुन्छ र त्यसको अलावा युरोप लगायत अमेरिका, जापान, अरू तेस्रो मुलुकहरूमा पनि हाम्रो आयुर्वेदिक जडीबुटीहरू बाहिर निर्यात हुन्छ। त्यो चाहिँ अलिकति कमी आएको अवस्था छ। साथै हामीले पहिलाको अवस्थालाई चाहिँ अलिकति चिर्न सफल भएका छौँ र हाम्रो जुन कौडीको भाउमा हाम्रो सस्तोमा जडीबुटीहरू बिक्री गर्नुपर्ने अवस्था चाहिँ त्यो धेरै समयसम्म अझै यथावत रहने अवस्था छ। किनभने यो अवस्थालाई पार गर्नलाई हाम्रो यहाँ विभिन्न परीक्षणहरू छैन, अनुसन्धानहरू छैन र ठुल्ठुला चाहिँ लगानी गर्ने अवस्था वातावरण पनि छैन। र हामीले जुन आयुर्वेद जडीबुटीहरूबाट स्ट्याक निकाल्नुपर्ने हो त्यसको सार तत्त्व मात्रै निकालेर हामीले पठाउँदा हुन्थ्यो, अथवा हामीले चाहिँ त्यसलाई भ्यालुएट गरेर त्यसको चाहिँ महत्त्वबारे अनुसन्धान गरेर त्यसको महत्त्व के हो, हाम्रो यो चिजले के काम गर्छ, यो फलानु देशले लगेर के काम गर्छ, चिनले, भारतले, अर्को युरोपले लगेर के गर्छ भन्ने खालको अनुसन्धान चाहिँ यहीँ भयो भने त्यसको महत्त्वको विषयमा अझ धेरै हामीलाई जानकारी भयो भने हामीले चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ बढाउन सकिन्छ र त्यसलाई चाहिँ के गर्दाखेरि मूल्य बढाउन सकिन्छ भन्ने कुराको अनुसन्धान चाहिँ यहाँ हुन जरुरी छ। र विभिन्न ल्याबहरूको चाहिँ नेपालमा कमी छ, त्यो ल्याबहरू, अनुसन्धानहरू, परीक्षणहरू हुन जरुरी छ। र यस्ता खालका चाहिँ लगानी गर्ने खालको अथवा यसमा चाहिँ इन्भल्भ हुने खालको वातावरण पनि हामी व्यवसायीहरूले त हाम्रो तर्फबाट, हाम्रो सङ्घ संस्थाबाट हामीले भरपुर प्रयास गरिरहेका छौँ भने हामीलाई चाहिँ विभिन्न निकायहरू, सम्बन्धित निकायहरू, राष्ट्रका चाहिँ तपाईँको नीति निर्माताहरू र हामीलाई चाहिँ अब सबभन्दा जरुरी पर्ने भनेको हाम्रो चाहिँ कर्मचारी, हाम्रो सम्बन्धित निकायका चाहिँ ब्युरोक्राटहरूले, उहाँहरूले हामीलाई देशलाई माथि लाउन अथवा देश बिगार्न अथवा यो कुराहरूमा धेरै सहयोग गर्न सक्नुहुन्छ। जस्तो कुनै निकायले चाहिँ गर्नुपर्ने काम आफ्नो चाहिँ आफ्नो ऊ सम्झेर आफूले चाहिँ गर्नुपर्ने कामहरू सही सलामत गरिदिनु भयो भने हामीले चाहिँ यो कामहरू प्राप्त गर्नलाई अथवा जडीबुटीलाई चाहिँ राम्रो मूल्यमा बेच्नलाई समस्या हुँदैन। यहाँ चाहिँ नि विभिन्न निकायहरू छन्, अब हर्बोरियम, वनस्पति विभाग, वन विभाग, प्लान्ट क्वारेन्टाइनदेखि लिएर विभिन्न यहाँ चाहिँ नेपाल सरकारका अथवा चाहिँ विभिन्न हाम्रा सम्बन्धित निकायहरूले चाहिँ काम गर्नुपर्ने भन्दा चाहिँ अलिकति उल्टो बाटो हिँडेको हो कि जस्तो, अथवा हामीलाई चाहिँ असहयोग गरेको हो कि, व्यवसायहरूप्रति गैर जिम्मेवारपन देखाएको हो कि, अथवा हामीलाई चाहिँ देश विकासको विषयमा, समृद्धिको विषयमा, रोजगारीको विषयमा, विदेशबाट डलर ल्याउने विषयमा हाम्रो सकेसम्म महँगोमा मूल्यमा बेच्नको लागि सहयोग नगरेको अवस्था, गैर जिम्मेवार भएको अवस्था हो कि भन्ने चाहिँ मलाई एकदमै खड्केको कुरा हो।
जस्तो अहिले हामीले निर्यात गर्दै गर्दा ट्रेडमा त्यति धेरै झन्झटिलो त छैन होला सायदै, हुन त यहाँले भनिराख्नु भएको छ, तर भने यस्तो सहयोग चाहिँ भएन भनेर भन्नुभएको छ।
ट्रेडमा पनि झन्झटिलो अवस्था छ, यसका धेरै कुराहरू नीति नियमहरू छन्। जडीबुटीहरू डाइरेक्ट ट्रेड गर्न त्यति सहज छैन, कति चिजहरू प्रशोधन बिना त्यसलाई चाहिँ नि यहीँ प्रशोधित गरेर मात्रै निर्यात गर्न पाइन्छ भने कति जडीबुटीहरू साइटिसमा पर्छन्, साइटिस सर्टिफिकेटदेखि लिएर विभिन्न समस्याहरू त छँदैछन्। तर हाम्रो देशबाट मूल्यवान चिजहरू हाम्रो छिमेकी राष्ट्र चीन गइरहँदाखेरि अब केही हाम्रा चाहिँ प्रधानमन्त्री, नीति निर्माता, मन्त्रीज्यूहरूले गलत निर्णय गरिदिँदाखेरि, गलत सम्झौता गरिदिँदाखेरि को परिणाम चाहिँ अहिले हामीले धेरै जडीबुटीहरू, धेरै चिजहरू निर्यात गर्नलाई अप्ठ्यारो परेको अवस्था र हामीले चाहिँ यो बिना चाहिँ विज्ञहरू नराखिकन, व्यवसायहरूको सरसल्लाह बिना चाहिँ आफू खुसी आफूले त्यसको चाहिँ केही नजान्दाको परिणाम कारण हामीले चाहिँ अहिले भोगिरहेका छौँ।
हामीले अगाडि अफेयरमा कुराकानी गरेका थियौँ नि फाइटोसेनिटरी सर्टिफिकेटको कुरा, यो खासमा कस्तो खालको गुनासो हो यो चाहिँ?
यो हाम्रो कुनै पनि देशले सामानहरू कृषि अथवा वनजन्य चिजहरू निर्यात गर्दा होस् आयात गर्दाखेरि यसलाई चाहिँ तपाईँको यसमा विषादीहरू कति छ, कीटाणुहरू के छ भन्ने खालका चाहिँ टेस्टिङ हुन्छ। त्यसलाई चाहिँ प्लान्ट क्वारेन्टाइनले हेर्छ, यो फाइटोसेनिटरी सर्टिफिकेट भन्छ। यो हाम्रो देशबाट बाहिर पठाउँदाखेरि पनि यो फाइटोले चाहिँ यो चेक गरेर, चेक जाँच गरेर पठाउनु पर्ने हुन्छ र अर्को देशबाट आउँदाखेरि पनि हाम्रो चेक जाँच गर्नुपर्ने हुन्छ।
ल्याउँदा ल्याउँदा पनि
तर यो चिजमा चाहिँ अलिकति धेरै समयदेखि अलिकति निष्क्रिय रूपमै थियो र अहिले केही समय यता हाम्रो चाइनामा चाहिँ प्रधानमन्त्रीज्यू केपी ओली हुँदाखेरि एउटा सम्झौता गर्नुभएको रहेछ। त्यसमा चाहिँ यो हाम्रो फाइटो अब यो अनुसन्धानका पाटाहरू, यहाँको ट्रेसिङका कुराहरू, हाम्रो देशबाट जाने कुराहरूमा चाहिँ अलिकति समस्याहरू अहिले पछिल्लो समय 1-2 महिना यता देखिएको छ। किन देखिएको छ भने उहाँहरूले प्लान्ट क्वारेन्टाइनको सम्बन्धित निकायका साथीहरूले भन्नुहुन्छ कि यो हाम्रो चाहिँ नेताजीहरूले गरेको सम्झौताको कारणले गर्दा हामीलाई चिनले चाहिँ समस्या बनाउँछ भन्नुहुन्छ। तर हाम्रै यहाँ पनि आन्तरिक समस्याहरू पनि छन् र त्यसलाई समाधानको पाटो चाहिँ खोज्नुपर्नेमा उहाँहरू मौन रहेको अवस्था अथवा सम्बन्धित निकायहरूको ध्यान नगएको अवस्था, धेरै क्वान्टिटीमा अथवा हाम्रो चाहिँ नि राम्रो आम्दानी हुने पैसा चाहिँ आयात हुने ठाउँमा चाहिँ हामीले चाहिँ सामानहरू इलिगल रूपमा अथवा बिना पेपरको पठाउँदाखेरि त्यो ब्याङ्किङ मार्फत पैसा आउँदैन र चाहिँ त्यो पठाउनलाई पनि झमेला छ। कति जडीबुटीहरू यहाँ यत्तिकै बिग्रेर कुहिएर अथवा फ्याल्नुपर्ने महँगा जडीबुटी, इभन यतिखेरको अवस्था भन्नुपर्दाखेरि हाम्रो चाहिँ यार्सा गुम्बा लगायत बहुमूल्य हाम्रो चाहिँ 40,000, 45,000, 50,000 रुपियाँको रेट छ अहिले त्यो वन लसुन।
होइन, एउटा रिस्क पनि हुने भयो नि त, रिस्क पनि हुने।
त्यो चिजको पनि तपाईँको चाहिँ बिना क्वारेन्टाइन लानुपर्ने अथवा क्वारेन्टाइन नबन्ने विभिन्न समस्याहरू भएको कारणले त्यो अवस्थाले गर्दाखेरि हामीहरूको चाहिँ इलिगल रूपमा काम भइरहेको हो कि भन्ने हामीलाई चाहिँ चिन्ता छ। र मैले कति प्रयासहरू गरिरहेको छु, मैले सम्बन्धित निकायहरूमा भनिरहेको छु, सम्बन्धित मन्त्रालय मन्त्रीज्यू, सचिवज्यू लगायतलाई यो चिजमा चाहिँ तपाईँहरूले तुरुन्त समस्याको समाधान खोज्नु पर्यो, यसलाई चाहिँ निकास दिनु पर्यो। यस्ता समस्याहरू भनेको हाम्रो देशलाई ठुलो क्षति हुनसक्छ, हाम्रा चाहिँ रोजगारीहरू गुम्न सक्छन्, हाम्रा चाहिँ आम्दानी भइरहेको निर्यातबाट हामीले डलर ल्याइरहेको चिजहरू रोकिन सक्छ, हाम्रो चाहिँ यो चिजमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ मैले आवाज उठाइरहेको छु।
कृषि अन्तर्गतका विभिन्न पाटोहरूमा कृषि, वन र जडीबुटीको क्षेत्रलाई सँगसँगै अगाडि बढाउने भने रोजगारी, आम्दानीको स्रोत अथवा समृद्धको स्रोत चाहिँ अथाह छ। यसलाई चाहिँ अझै भवसागर बढाउन सक्ने आधार चाहिँ छन्। पछिल्लो समयमा केही व्यावसायिक रूपमा जडीबुटी खेती गर्नेहरू अथवा चाहिँ अलिक ठुलो मासमा उत्पादन गर्नेहरू पनि बढेको देखिन्छ नि है, कतिको सफल हुनुहुन्छ उहाँहरू?
यसमा हिजोभन्दा आज बढेको अवश्य हो। जति खेती हुनुपर्ने हो एउटा महाअभियानकै रूपमा हामीलाई अरू क्षेत्रले त हामीलाई समृद्ध बनाउँछै बनाउँछ, हामीले चाहिँ अमेरिकी डलरमा हामीले आम्दानी गर्न सक्छौँ, त्यो कुरामा केही विस्मत ऊ छैन। त्यो हाम्रो जडीबुटी क्षेत्रबाट पनि राम्रो, धेरै राम्रो। अब अहिले एकदम न्यून हामीले भनौँ न जेडिपीमा हाम्रो 6% चाहिँ योगदान छ भने हामीले यसलाई 10%, 15%, 20%, 25% पुर्याउनलाई केही गाह्रो छैन।
करिब करिब जडीबुटीको मात्रै?
जडीबुटीको मात्रै एकदमै सम्भावना छ। मैले हरेक ठाउँमा भन्ने गरेको छु, यति महत्त्वपूर्ण तपाईँको केजीको लाख रुपियाँ केजीको चिज तपाईँले एउटा घरको कौसीमा 5वटा गमलामा उत्पादन गर्न सक्नुहुन्छ, त्यस्ता चिजहरू छन् हाम्रो। तपाईँले यो एउटा सुनाहरी भन्ने चिज साइटिस अन्तर्गत पर्छ, तपाईँले फुल फुलाउनलाई त्यो काम लाग्छ। तपाईँले चाहिँ त्यो सुनाहरीको फुल देख्नुभएको पनि छ होला, कतिले यहाँ अनुसन्धान गरेर घरमै फुलाउनु भएको छ। हामीले यो गोदावरी हार्बेरियममा देख्न सकिन्छ, वनस्पति विभागमा धेरै घरहरूमा पनि देख्न सकिन्छ। त्यो सुनाखरी युरोप लगायत चाइनामा यति महँगोमा बिक्छ, तपाईँको लाखौँ रुपियाँ केजीमा बेच्न सकिन्छ। त्यसलाई चाहिँ तपाईँले त्यो कुन खालको बिकिरहेछ त्यसको साइटिसको प्रोसेस पुरा गरेर तपाईँले त्यसलाई चाहिँ सानो ठाउँमा पनि खेती गरेर धेरै आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले सुनिरहनु भएको छ बुद्ध चित्त होइन, अब के अरे चाहिँ यो रुद्राक्षहरू यति महँगा महँगामा बिक्री हुन्छ भनेदेखि हामीलाई धेरै ठाउँ पनि चाहिँदैन। हाम्रो यो सानो भूभागमा, हाम्रो यो 3 करोड जनसङ्ख्या भएको देशमा हामीले चाहिँ नि एकदम मूल्यवान चिजहरू हाम्रो देशमा उत्पादन हुनसक्छ। हामीले चाहिँ भइरहेका चिजहरूलाई पनि जगेर्ना गर्दै, संरक्षण गर्दै त्यो बाँकी चिजलाई चाहिँ हामीले कृषि मार्फत उत्पादन बढाउने, खेती गर्ने। हाम्रो 4-5 वर्ष यता भनौँ अथवा अझ 2-3 वर्ष यता हाम्रा चाहिँ ठुल्ठुला चाहिँ उद्योगीपतिहरूले पनि नेपालमा जडीबुटीको व्यावसायिक खेतीहरू सुरु गर्नुभएको छ र एउटा चाहिँ नि सुगन्धित तेल निकाल्ने बिरुवाहरू पनि लगाउनु भएको छ। अब हाम्रा ठुल्ठुला अब यो जडीबुटी क्षेत्रमा चौधरी ग्रुपदेखि गोल्छा हुलासदेखि लिएर धेरै अब अहिले चाहिँ गोल्यान ग्रुपले पनि विभिन्न पूर्वको झापामा खेतीहरू गरिरहनु भएको छ। उहाँहरूको माटो ब्रान्डले चाहिँ गोल्यान एग्रोले धेरै जडीबुटी फलफुल लगायत अब चाहिँ यो सुगन्धित तेलहरू निकाल्ने जडीबुटीहरू खेती गर्नुभएको छ भने अब हाम्रो पहाडी बेल्टमा, हिमाली बेल्टमा चाहिँ महँगा निर्मसी, वनकरेला लगायत चिराइतोहरू व्यापक रूपमा खेती पोहोरभन्दा यसपालि बढी भइरहेको अवस्था छ। जडीबुटीहरूलाई खेतीबाट नै हामीले समृद्ध बनाउन सकिन्छ। जङ्गलमा भएका प्राकृतिक रूपमा उत्पादित भएका चिजहरू बिस्तारै बिस्तारै नष्ट हुँदै, सकिँदै अथवा त्यो हराउँदै बिलाउँदै जान्छन्। त्यसलाई पनि हामीले संरक्षण गर्न, त्यसलाई ध्यान दिन, त्यो कसरी चाहिँ त्यसलाई संरक्षण गर्न सकिन्छ त्यो कुरामा विशेष ध्यान दिँदै अब हामी व्यवसायीहरूले सबै काम गर्ने होइन, जुन जुन निकायको जे जे काम हो त्यो त्यो सबै निकायले सही तरिकाले गरिदिने हो भने हामीलाई केही पनि समस्या हुँदैन। हामी व्यवसायले व्यवसाय गर्ने हो, हामीले एक्सपोर्ट गर्ने हो, इम्पोर्ट गर्ने हो नभएका चिजहरू। अनि हामीले चाहिँ व्यवसायहरूलाई कसरी सक्षम बनाउन सकिन्छ, फार्मिङ के अरे उद्योगतिर कसरी उद्योगपति बनाउन सकिन्छ, त्यसलाई प्रशोधन गरेर प्रोसेसिङ गरेर कसरी मूल्य बढाउन सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिने हो। बाँकी नीति नियम बनाउने कुरा, सफ्टवेयर बनाउने कुरा, अनुसन्धान गर्ने कुरा सम्बन्धित निकाय, सम्बन्धित चाहिँ पाटोहरूले चाहिँ गरिदिँदाखेरि चाहिँ हामीलाई हाम्रो देशलाई सहज हुन्थ्यो।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। हामी कुराकानीको अन्त्यमा पनि भन्न भइसकेका छौँ। अब जस्तो ठ्याक्कै अब भन्दै गर्दा चाहिँ हुन त यहाँ जडीबुटी व्यवसाय सङ्घ नेपालको समेत केन्द्रीय अध्यक्षको रूपमा दुई कार्यकाल भएर अहिले केही समय अरू अरू क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। यो भन्दै गर्दा चाहिँ ठ्याक्कै अहिले सरकारले चाहिँ कहाँनिर सपोर्ट गरिदियो भने व्यवसायलाई जडीबुटी क्षेत्रबाट उकास्न सकिन्छ?
हाम्रो मैले बारम्बार उठाइरहेको कुरा, हामीहरूको हिमाली भेगमा धेरै महत्त्वपूर्ण जडीबुटीहरू उत्पादन हुन्छन्। ती चिजहरू हिमालमा घाम लाग्दैन र त्यसलाई चाहिँ तलसम्म ल्याउनलाई नै हामीलाई दुवानीको एकदम समस्या छ र दुवानी खच्चडबाट होस्, गाडीबाट होस्, विभिन्न बोकेर होस्, मान्छेहरूले तल तराई अथवा यहाँ चाहिँ नि सहर बजारमा झारिसकेपछि त्यो राख्ने ठाउँको अभाव हाम्रा जडीबुटी भण्डारण केन्द्रको चाहिँ एकदमै धेरै जरुरी छ।
भण्डारको समस्या
हामीलाई एउटा चाहिँ सुकाउने ठाउँ सहितको, वेयर हाउस सहितको भण्डारण केन्द्र हामीलाई जरुरी छ भनेर हामीले विभिन्न निकायहरूमा प्रधानमन्त्री कार्यालयदेखि लिएर विभिन्न मन्त्रालयदेखि लिएर अहिले महानगरपालिकामा सुद्धा हामीले आह्वान, हामीले चाहिँ जग्गा जमिन हामीलाई ठाउँको उपलब्ध, हामीले जग्गा मात्रै भए पनि हामीले बनाउँछौँ।
गर्नुभएको छ।
हाम्रो व्यवसायहरू मिलेर विभिन्न ठाउँ निकायहरूलाई हामी एनजिओ आइएनजिओ सबैलाई गुहारेर, हामी स्थानीय निकायहरूलाई गुहारेर हामी एउटा बनाउँछौँ। हामीलाई आवश्यकता छ। अब पहाडी बेल्टमा त छ त्यो सम्भावना, नेपालगञ्ज साइडतिर छ, तर हाम्रो यो पहाडी जिल्लाहरूबाट उत्पादन भएका चिज अथवा हाम्रो यो सहरमा चाहिँ आउने चिजहरूलाई चाहिँ हामीले राख्नको लागि जडीबुटी भनेको फेरि त्यो आलु राख्ने कोल्ड स्टोर अथवा जुनसुकै गोदाममा राख्न मिल्दैन। अलिकति टेम्परेचरको पनि व्यवस्था सहितको एउटा चाहिँ ठुलो भण्डारण केन्द्र राख्ने ठाउँको अभाव छ भने हामीलाई मेन गरेर हाम्रो लगानी यो क्षेत्रमा अलि महँगा जडीबुटीहरू भएको कारणले लगानीको चाहिँ अभाव हुन्छ। हामीलाई चाहिँ केही सहुलियत रूपमा कर्जा हामीलाई राष्ट्र बैङ्कले छुट्टै नीति नै बनाएर यो जडीबुटी क्षेत्रलाई जडीबुटी कृषि र निर्यात, जडीबुटीको चाहिँ कृषि निर्यात र चाहिँ जडीबुटी उत्पादन उद्योगलाई चाहिँ विशेष गरेर न्यूनतम मूल्य कृषि सरहको चाहिँ ब्याज दरमा ऋण उपलब्ध गरायो भने हामीलाई सहिलो हुन्छ। र यहाँका बिमा इन्सुरेन्स कम्पनीहरूले पनि विशेष गरेर हाम्रो जडीबुटीहरूलाई इन्सुरेन्स गर्नलाई खासै मान्दैनन्, यसको चाहिँ कुनै व्यवस्था छैन। त्यो विषयमा पनि सोच्नु जरुरी छ भनेदेखि हामीलाई केही नीति नियमहरूमा थोरै परिमार्जन गरिदिँदाखेरि चाहिँ हाम्रा केही चिजहरू जस्तो अहिले मैले तत्काल भने यो फाइटोसेनिटरी सर्टिफिकेटको समस्या छ, यो तत्कालै समाधान हुनुपर्छ। यो मैले देख्दाखेरि यसको चाहिँ अब उसले लैरह हो, उसले गरिरह हो, अथवा व्यवसाय चुप लाग्ने अथवा नेताहरूले चाहिँ यो के समस्या छ, यो पहिला फुक्नुपर्छ अथवा फलाना देशको समस्या छ भनेर अर्को देशलाई पन्छाएर चाहिँ पन्छिने काम चाहिँ गर्नु भएन। यसको समस्याको समाधान के हो, त्यो नीति नियम पनि हाम्रै मन्त्रीज्यूहरूले, हाम्रै चाहिँ नेताहरूले गरे हो। त्यो यदि गलत छ भने त्यसलाई संशोधन गर्न सकिन्छ, यदि त्यो गलत निर्णय छ भने त्यसलाई खारेज गरेर भए पनि हामी तिमीहरूलाई चाहिँ यो जडिबुटी दिँदैनौँ भन्न सक्नुपर्छ। जडिबुटी दिन्छु भन्ने, यो नियम पुरा गरेर हामी दिन्छु भन्ने, अनि त्यसपछि व्यवसायहरूले त्यो गर्नै नसक्ने कुराहरू मात्रै भनेर हुन्न हो। केही साथीहरूले चाहिँ यहाँ फट्याइ गर्ने खालका अवस्थाहरू पनि हामीलाई देखाउनु भयो होइन। क्वारेन्टाइन विभागले हामीलाई चाहिँ नेपालको उत्पादन भनेर अर्को अर्को ठाउँको अथवा अरू तेस्रो मुलुकको सामान ल्याएर बिक्री बेचन भइरहेछ भन्ने कुरा गर्नुभयो। हो, तपाईँहरूका निकाय छन् नि त, भन्सार निकायले के हेर्छ, त्यसलाई आम्दा इम्पोर्ट गर्नलाई निर्यात गर्नलाई किन दिएको, त्यो निकायहरूले रोक्नु पर्यो, नीति बन्नु पर्यो। समस्याहरू त त्यहीँबाट सुरुवात भएको छ। अर्को कुरा, हाम्रो सबै निकायहरूले सही तरिकाले काम गर्ने हो भने केही पनि समस्या छैन। हाम्रो यहीँ उत्पादन हुन्छ, हामीले महँगा महँगा चिजहरू हामीले यहीँ उत्पादन गरेर हामीले बेच्दा पनि हामीलाई पुग्छ भनेदेखि हामीले उत्पादन गर्न पनि केही गाह्रो छैन। हामीले चाहिँ अलिकति सरकारले परीक्षणको कुरामा, अनुसन्धानको कुरामा थोरै अनुदान सपोर्ट गरिदियो भने हामीलाई केही अरू समस्या छैन। 4-5वटा मात्रै कुरामा हामीलाई सपोर्ट भयो भने हामीले यो अहिले भइरहेको भन्दा अझै डबल, अझै त्रिबल रोजगारी पनि हाम्रो डाइरेक्टली इन्डाइरेक्टली हाम्रा चाहिँ नि यो क्षेत्रमा धेरै मान्छेहरू, अब यार्सागुम्बा 3 महिना उत्पादन हुन्छ, 1 वर्षसम्म चाहिँ यही यो आम्दानीले चाहिँ उनीहरूले चाहिँ 1 वर्ष खान्छन् भने जस्तै हाम्रो चाहिँ बीसौँ लाख मान्छे यो क्षेत्रमा इन्भल्भ छन्। अझ हामीले चाहिँ 40-50 लाख अथवा 1 करोड मान्छेलाई चाहिँ यो क्षेत्रमा ल्याएर, खेतीमा ल्याएर हामीले चाहिँ नि हामीले यो खेती गर्दा गर्दै हाम्रो पर्यटनको पनि वृद्धि हुन्छ। यसबाट चाहिँ धेरै कुरामा चाहिँ हामीलाई सपोर्ट हुन्छ। यो वायु प्रदूषणदेखि लिएर यो जलवायु परिवर्तनको कुराहरूदेखि लिएर हामीले चाहिँ जति बोटबिरुवाहरू रोप्छौँ, जति हामीले चाहिँ यो क्षेत्रमा कृषिमा चाहिँ हामीले यो जोडबल गर्छौँ, त्यति हाम्रो सबै कुरालाई हाम्रो फाइदा छ।
हुन्छ विष्णु सर, निकै महत्त्वपूर्ण समयमा सन्दर्भ जोडिदिनु भयो। समय अभावको कारणले गर्दा यहाँको कुराकानीले यहीँ टोक्याउन चाहन्छौँ। यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले महत्त्वपूर्ण सम्भाग बोकेको जडीबुटी क्षेत्र, यसले दिन सक्ने समृद्धि र रोजगारका कुराहरूलाई हामी सूक्ष्म तरिकाले उठाउने प्रयास गरेका थियौँ। सरकारले थोरै मात्रै अभिभावकत्व गर्ने हो भने यहाँ फेरि पनि लाखौँ जनशक्तिलाई, बेरोजगार युवाहरूलाई रोजगार दिन सकिन्छ, सक्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई हामी सन्दर्भ जोड्दै थियौँ र हामीले सम्वाहका पथहरूलाई चाहिँ सूक्ष्म तरिकाले उठाउँदै त्यस क्षेत्रमा भएका व्यतिथिहरूलाई अथवा चाहिँ विकृतहरूलाई चाहिँ कसरी उठाउन सकिन्छ र त्यसको समाधान के हुनसक्छ भन्ने खालका विषयमा पनि हामी छलफल गर्ने प्रयासमा आज जुटेका थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका विष्णु भण्डारी जडीबुटी क्षेत्रका सारथी समेत हुनुहुन्छ। हामी उहाँलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् अथवा कार्यक्रमप्रति यहाँहरूका अझै पनि केही सुझावहरू रहे भने यहाँहरूले सिधा 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरूलाई हामी निःशुल्क रूपमा चाहिँ तीव्र गतिमा सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै छौँ भन्दै असीम सापकोटाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।